सर। आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। आम दर्शक तथा किसानहरूको समस्या अनि जिज्ञासालाई प्रत्यक्ष रूपमा विज्ञसँग जोड्ने कार्यक्रम हेल्लो किसान लिएर म सुबिना आज पनि एक नयाँ अतिथिको साथमा उपस्थित भइसकेको छु। आजको हाम्रो अतिथि हुनुहुन्छ, सीमितबाट हुनुहुन्छ। आजको हाम्रो अतिथिलाई यहाँसँग म परिचय गराउने नै छु। आजको विषयवस्तु भने हाम्रो रहेको छ खाद्य सुरक्षाको बारेमा रहेको छ। खाद्य सुरक्षा चाहिँ विश्वमा नै केही सङ्कटमा रहेको अवस्था छ, त्यसमा पनि नेपालमा अत्यन्तै कम छ। नेपालमा कस्तो छ त खाद्य सुरक्षाको अवस्था? त्यससँगै जोडेर हामीले मुङ खेतीको बारेमा विशेष प्राथमिकता दिनेछौँ। मुङ खेती चाहिँ नेपालमा कति सम्भावना रहेको छ र यसको खेती कहाँ कहाँ हुने गर्दछ, यसमा कस्ता समस्याहरू हुन्छन्, कस्ता रोग किराहरू लाग्दछन् लगायतका विषयवस्तु सन्दर्भमा हामी कुराकानी गर्नेछौँ र यहाँहरूको समस्या र जिज्ञासालाई पनि हामी समेट्नेछौँ। आज तपाईँहरू खाद्य सुरक्षा लगायत मुङ खेतीको बारेमा कुनै पनि जिज्ञासा समस्या छन् भने आजको अतिथिसँग तपाईँहरूले सोध्न सक्नुहुनेछ। आजको हाम्रो अतिथि हुनुहुन्छ मदन भट्ट हुनुहुन्छ। मदन भट्ट हुनुहुन्छ। आज म उहाँसँग हजुरहरूलाई परिचय गराउँदैछु। स्वागत छ कार्यक्रममा सर हजुरलाई, हेलो किसानको कार्यक्रममा।
धन्यवाद सुबिनाजी।
जस्तो यो खाद्य सुरक्षाको कुरा गर्दैछौँ हामी है, त्यसको भन्दा पनि अगाडि हामी यो कुरा गरौँ कि यो मुङको खेतीको चाहिँ नेपालमा कति सम्भावना रहेको छ। हजुरलाई चाहिँ मुङ सम्बन्धी चाहिँ विशेष विज्ञता हासिल गर्नुभएको छ, यसको बारेमा चाहिँ हजुरलाई कति चाहिँ हाम्रो किसानहरू सफल हुनुभएको छ यो खेतीमा?
धन्यवाद सुबिनाजी। अब मुङ खेती चाहिँ हामीले हुन त यो 1970को दशकदेखि नै किसानहरूले खेती गर्न सुरु गरेका थिए, तर बिचमा यसको उपयुक्त जातहरू, बिउहरू, यसको अनुसन्धान नभएको हुनाले, कम भएको हुनाले किसानहरू एकाध उसमा मात्रै लगाउने गर्थे, एक दुई कट्ठामा त्यस्तो लगाउने गर्थे र व्यापारिक दृष्टिकोणले चाहिँ यसको खेती विगत 3-4 वर्षदेखि अगाडि बढेको छ। र अहिले चाहिँ हामीले विगत 2-3 वर्षदेखि बाँके, बर्दिया, कैलाली, कञ्चनपुर यी चारवटा जिल्लामा चाहिँ यसलाई एकदमै सघन रूपमा चाहिँ किसानहरूले यसलाई अगाडि बढाइरहेको स्थिति छ र नेपालको सम्पूर्ण तराईका जिल्लाहरूमा मुङको खेती गर्न सकिन्छ। खास गरेर मुङ चाहिँ पोषण सुरक्षा र खाद्य सुरक्षाको लागि एकदमै महत्त्वपूर्ण बाली मानिन्छ। यो खास गरेर हामीले यो गहुँ काटिसकेपछि करिब करिब चैत महिनाभित्र गहुँ काटिसक्छ र गहुँ काट्ने बित्तिकै यसलाई चाहिँ खनजोत नगरिकन बिना जिरोटिल सिडड्रिलबाट यसको छर्ने काम गरिन्छ र यो चाहिँ 70-80 दिनभित्र पाकिसक्छ। पाकिसकेपछि यसको 2-3 पटक कोसा टिप्न सकिन्छ। त्यो अवधिमा कोसा टिपेर यसको बाँकी बोटहरूलाई चाहिँ खेतमै हामीले मिलाउने हो र त्यसपछि धानको रोपाइँ गर्ने हो।
यो मुङ खेतीको सम्भावना चाहिँ कस्तो रहेको छ?
मुङ खेतीको सम्भावना अति अति राम्रो छ। यसको सम्भावना प्रशस्त मात्रामा, प्रचुर मात्रामा छ। खास गरेर तराईका जिल्लाहरूमा, मध्य पहाडसम्म पनि मुङको खेती गर्न सकिन्छ, तर त्यहाँ समय बढी लाग्छ। तराईको खास गरेर हामीले तर हाम्रो खाद्य सुरक्षा भनेको धान एक नम्बरको बाली हो। त्यसपछि उपभोगको उसबाट भन्ने हो भने, आधारमा भन्ने हो भने गहुँ दोस्रोमा पर्छ हाम्रो खाद्यान्न उपभोगको दरले।
हजुर हजुर।
र तराईमा चाहिँ हाम्रो धान गहुँ प्रणाली चाहिँ एक नम्बरको खाद्यान्न बाली हो। र त्यसमा चाहिँ अब हामीसित जमिन त एकदमै कम छ, लिमिटेड जमिनबाट हामीले धान र गहुँको उत्पादन वृद्धि गर्नु छ। र हामीले सदियौँदेखि 60-70 वर्षदेखि हामीले धानको खेती गरेर आइरहेका छौँ, गहुँको खेती गरिरहेका छौँ। धान गहुँ धान गहुँ खेती गर्दाखेरि के भइरहेछ भने हाम्रो माटोको उर्वरा शक्ति एकदमै ह्रास भएर त्यसमा धानको उत्पादन बढ्न सकेका छैन, गहुँको उत्पादन बढ्न सकेका छैन। र हाम्रो प्रयास के हो भने अब मुङ खेती, अब गहुँ काट्ने बित्तिकै मुङ लगायौँ भने यसले एक त माटोको उर्वरा शक्तिको विकास गर्छ। यसले झन्डै 1 हेक्टर जमिनमा, 30 कट्ठा जमिनमा 50देखि 55 केजी नाइट्रोजन स्थिरीकरण गर्छ, वायुमण्डलको नाइट्रोजन माटोमा राख्छ भने यसले 15देखि 16 मेट्रिक टन बायोमास यसको बोटहरू चाहिँ माटोमा मिल्छ र त्यसले गर्दाखेरि प्राङ्गारिक पदार्थको वृद्धि हुन्छ माटोमा, अनि नाइट्रोजनको मात्रा बढ्छ र मुङपछि चाहिँ धान खेती गर्यो भने 8देखि 10% धानको उत्पादनमा वृद्धि हुन्छ। भनेपछि हाम्रो खाद्य सुरक्षामा अहिले मुङले त्यसरी सहयोग गर्यो भनेपछि मुङमा जुन प्रोटिन पाइन्छ 24देखि 28% प्रोटिन पाइन्छ यसमा, र त्यो प्रोटिन संसारभरिका दाल बालीहरूमध्येमा सबैभन्दा सजिलैसित पाचन हुने प्रोटिन चाहिँ मुङमा पाइन्छ र यसले एउटा पोषण सुरक्षाको पनि यसले काम गर्यो। यसमा जिङ्क प्रशस्त मात्रामा पाइन्छ, आइरन पाइन्छ, म्याग्निज पाइन्छ, सूक्ष्म तत्त्वहरू जुन मानव स्वास्थ्यको लागि आवश्यक हुन्छ।
जस्तो तपाईँहरूले चाहिँ मुङ खेतीमा चाहिँ कुन कुन जिल्लामा कुन कुन ठाउँमा चाहिँ काम गर्दै आउनुभएको छ, यो हामीले अहिले दर्शकवृन्द तथा किसानहरू हामीले चाहिँ अहिले मुङको बारेमा कुराकानी गर्दैछौँ। यतिखेर तपाईँहरू हामीलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। यदि तपाईँहरूको मुङ खेती सम्बन्धी कुनै पनि जिज्ञासा अनि समस्या छन् भने हाम्रो स्टुडियोको नम्बर रहेको छ 01 55 30 222, 01 55 30 222। तपाईँहरू फोन सम्पर्क गर्न सक्नुहुनेछ र आफ्नो जिज्ञासाहरू आजको अतिथिसँग राख्न सक्नुहुनेछ। आज हामी विशेष गरेर खाद्य सुरक्षाको बारेमा रहेर कुराकानी गर्नेछौँ र मुङ खेतीलाई पनि जोड्दैछौँ।
पोषण
तपाईँहरू आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ भन्न चाहे। जस्तो हामीले चाहिँ मुङ खेतीकै कुरा गर्दैछौँ सर, अघि हजुरले भन्दै हुनुहुन्थ्यो हामीले चाहिँ कुन कुन ठाउँमा चाहिँ मुङ खेती गर्न सक्छौँ? हाम्रो नेपालको भौगोलिक हिसाबले हिमाल पहाड तराई छ, कुन ठाउँ चाहिँ बढी उपयुक्त हुन्छ होला?
हजुर, सबभन्दा उपयुक्त चाहिँ हामीले धान गहुँको उत्पादकत्व बढाउनलाई तराई भागमा चाहिँ एकदमै सजिलैसित पूर्वी झापादेखि पश्चिम कञ्चनपुरसम्म यसको खेती सजिलैसित गर्न सकिन्छ भने मध्य पहाडमा पनि गर्न सकिन्छ। तर मध्य पहाडमा चाहिँ अब मुङ लगाइसकेपछि फेरि धान रोपाइँ गर्न अलिकता ढिलो हुने हुनाले हामीले तराईमा नै यसको सजिलैसित खेती गर्न सकिन्छ। र मुङका अन्य फाइदाहरूमा 60देखि 70 दिनमा यसले एक बिघामा झन्डै अब 2-3 पटक कोसा टिप्न सक्यो भने 80देखि 1,20,000सम्म किसानहरूले यसबाट आम्दानी लिइरहेका छन्। मानौँ अब 60-70 दिनमा छोटो समयमा 80देखि 1,20,000 आम्दानी दिने बाली भने त कमै हुन्छ नि, भने यसले आकर्षक आम्दानी पनि दियो छोटो समयमा। खास गरेर हाम्रो अब हिउँदे दाल बालीहरू हुन्छ, जस्तो खास गरेर अब मुसुरो भयो, अनि तोरी, तेल बालीहरू हुन्छ, आलु हुन्छ। त्यसपछि खेत अनि गहुँ काटिसकेपछि खेत हाम्रो बाँझो हुन्छ।
यो सिजन चाहिँ गहुँ काटिसक्नु भएको छ तराईको ठाउँमा?
छैन छैन छैन, अब गहुँ चाहिँ अब चैतभित्र काट्छ होइन।
काट्नुहुन्छ, त्यस पछाडि चाहिँ हामीले यो मुङलाई रोप्ने गर्छौँ।
त्यसपछि मुङलाई अब 2-3 किसिमले रोप्न सकिन्छ। एउटा त अब दाल बाली, अब मुसुरो त चाँडै पाकिहाल्छ, अब फागुनभित्रै मुसुरो निकालिसक्छ होइन।
हजुर
त्यसपछि खेत खाली हुन्छ, फागुनमै मुङ लगाउन सकिन्छ। अनि तोरीहरू सबै काटिसक्यो, तोरीपछि पनि मुङ लगाउन सकिन्छ। आलु भित्र्याइसक्यो मान्छेहरूले, आलु पछि पनि अब मुङ लगाउने बेला भइसक्यो, अब मुङ लगाउन सक्छन्। र खास हामीले जोड दिएको कहाँ भने धान र गहुँ सिस्टम, धान र गहुँ प्रणालीको जुन उत्पादकत्व र उत्पादन बढाउनको लागि मुङ लगाउनलाई हामी किसानहरूलाई प्रेरित गर्दैछौँ।
हजुर
र हामीलाई त खाद्य सुरक्षा पनि मजबुत गर्नु छ, पोषण सुरक्षा। पोषण सुरक्षा भनेको मुङबाट आयो होइन, प्रोटिन अनि जिङ्क भयो, आइरन भयो, अनि म्याग्निज जस्ता सूक्ष्म तत्त्वहरू मान्छेको स्वास्थ्यलाई एकदमै सहयोग गर्ने पोषण सुरक्षा भयो भने खाद्य सुरक्षा चाहिँ धान र गहुँको उत्पादकत्व उत्पादन बढाउने भयो।
हजुर।
यसले माटोको उर्वरा शक्ति बढाउँछ, यसले वृद्धि गर्छ, नाइट्रोजन वायुमण्डलको नाइट्रोजनलाई यसले स्थिरीकरण गर्छ र चाहिँ यसले
जस्तो यो मुङ जस्तै अन्य दाल बालीहरू पनि छन्, जस्तो मुसुर पनि छ, मास पनि छ, यो भन्दा चाहिँ यी भन्दा चाहिँ यो मुङमा चाहिँ के फरक छ होला?
हजुर ओके। अब कस्तो छ भने अब जस्तो मुसुरो ठिक छ होइन, मुसुरो त अब गहुँपछि लगाइँदैन, अहिले यो हिउँदे बाली हो। अहिले मुङ चाहिँ खेतमा छ, धान खाली धान नलगाउने जुन खाला जमिन छ त्यसमा चाहिँ मुङको खेती के अरे मुसुरोको खेती गरिन्छ, अहिले खेतमा छ त्यो मुङ। अब यो फागुनभरि त्यसलाई काटिसक्छ, भित्र्याइसक्छ, त्यो खेतमा पनि हामीले मुङ लगाउन सक्छौँ होइन।
र अरू बालीहरू यहाँ मास भन्नुभएको छ, मास पनि लगाउन सकिन्छ, तर मास चाहिँ स्वास्थ्यको हिसाबले कुनै मान्छेहरूलाई अब 40-50 वर्ष उमेर नागिसकेको छ भने युरिक एसिड समस्या आउँछ होइन। मास भयो अनि केराउ भयो, अन्य बाली दाल बालीहरू चाहिँ अब धेरैजसो स्वास्थ्यको लागि त्यति राम्रो मानिँदैन, किनभने अब तिनीहरूलाई युरिक एसिड बढाउँछ। तर मुङमा चाहिँ त्यो समस्या हुँदैन, युरिक एसिड भन्ने हुँदै हुँदैन। यसको स्प्राउटहरू अहिले 5 तारे होटलहरूमा पनि प्रशस्त मात्रामा माग भइरहेछ। यसको अन्तर्राष्ट्रिय मार्केट छ, बजार छ अहिले। यसको अमेरिकामा अहिले स्प्राउटको रूपमा प्रशस्त मात्रामा इम्पोर्ट भइरहेछ। त्यहाँ गइरहेको नेपालबाट होइन कि अरू अरू देशहरू, नेपालमा त हामी भर्खरै सुरु गरेका छौँ।
नेपालबाट इम्पोर्ट? हजुर हजुर।
नेपालमा हामी त दिनको झन्डै 2 ट्रक 30 टन जति मुङ चाहिँ दिनको नेपाल भित्रिन्छ बाहिर, खास गरी विदेशबाट। हामी यसमा आत्मनिर्भर छैनौँ र हामीले सानो प्रयास गऱ्यौँ भने आत्मनिर्भर हुन्छौँ र आत्मनिर्भर भइसकेपछि हामीले अन्तर्राष्ट्रिय मार्केटमा पनि जान सकिन्छ। यसको
जस्तो हामीले कस्तो प्रयास गर्दा चाहिँ हामी मुङमा आत्मनिर्भर हुन सक्छौँ?
अब मुङको राम्रो बिउहरू उत्पादन गर्नु पर्यो। मुङका जातहरू अहिले हामीसँग 3टा जातहरू छ र 2-3वटा जातहरू सिफारिस हुने उसमा छ, अहिले प्रपोज गरेको छ र केही समयभित्रै सिफारिस हुन्छ। चाँडै पाक्ने ठुलो दाना भएको जस्तो मुङको दालमठ नेपालमा यो बिकानेर दुनियाँ धेरै ब्रान्डका मुङका दालमठहरू आउँछ। नेपालमै दालमठहरू बनाउन सकिन्छ, नेपालमा पनि बन्छ, तर त्यति हाई उच्च स्तरको गुणस्तरको बनिसकेका छैन, बन्छ र बनाउन सकिन्छ नेपालमै पनि। त्यो प्रयास पनि भइरहेको छ। त्यसको बोक्रा छुडाउने मसिनहरू ल्याउन खोजिरहेका छन् व्यापारीहरूले। र मुङ चाहिँ यसका फाइदाहरू धेरै छन्, अन्य दाल बालीको तुलना गर्ने हो भने यसका फाइदै फाइदा छन्।
भन्दा
एक त माटोको उर्वरा शक्ति, खाद्य सुरक्षा, पोषण सुरक्षा र छोटो समयमा आकर्षक आम्दानी हुन्छ। र मुङ लगाउने समय अब आउँदैछ यो।
हजुर हजुर।
अब मुसुरो भित्र्याइसकेपछि आलु भित्र्याइसक्यो, अब अनि तोरी भित्र्याइसक्यो, त्यो खेतमा अब मुङ लगाउन सुरु गरे हुन्छ। र गहुँ काट्ने बित्तिकै मुङ लगायो भने यसले अब धानको उत्पादन वृद्धिमा चाहिँ ठुलो मद्दत हुने हुनाले
जस्तो मुङ लगाउनको लागि त्यसलाई चाहिँ माटो तयार गर्नु पर्ला अथवा मलजल गर्नु पर्ला, यसको चाहिँ के छ लगाउनुभन्दा अगाडि चाहिँ?
मुङ खेती लगाउनलाई कुनै माटोको तयारी गर्नु पर्दैन। अहिले प्रशस्त मात्रामा यान्त्रिकरण, कृषि यान्त्रिकरण भइसकेको छ। गाउँ गाउँमा जिरो टिल सिड ड्रिलहरू छ, किसानहरूको गाउँ गाउँमा लिएको छ र नेपाल सरकारले पनि यो अब जनहरू, धानको जनहरू छ, मकैको जनहरू छ, ती विभिन्न जनहरूमा चाहिँ जिरो टिल सिड ड्रिल चाहिँ सब्सिडिजमा उपलब्ध गराएको छ र किसानहरूले खनजोत नगरिकन अब तोरी निकालिसकेपछि, मुसुरो निकालिसकेपछि, गहुँ काटिसकेपछि खनजोत गर्नु पर्दैन।
हजुर।
यो मुङको लागि सिधै बाँझो खेतमा चाहिँ त्यो सिड ड्रिलमा मुङको बिउ राख्यो अनि सिधै छर्दिए हुन्छ। तर चिस्यान चाहिँ हुनुपर्छ त्यहाँ। चिस्यान नमी भएको खेतमा चाहिँ यसको लागि खेतको तयारी गर्नु पर्दैन, बाँझो खेतमा मुङ लगाउन सकिन्छ।
यो कस्तो हावापानी चाहिँ यसलाई अलि उपयुक्त हुन्छ?
हावापानी त त्यसै पनि अब गहुँ काटिसकेपछि एकदमै कस्तो छ भने अब गर्मी मौसम पर्छ होइन, त्यसमा मान्छे पनि खाली हुन्छ, जमिन पनि खाली हुन्छ, मान्छे पनि त्यत्तिकै बसिरहेका हुन्छ, काम हुँदैन, गर्मी हुन्छ होइन, जमिन के अरे खेतबारीमा अरू बाली केही पनि हुँदैन, मान्छे खाली जमिन खाली, कति राम्रो समय र 60-70 दिनमा चाहिँ यो बाली पाक्छ र किसानहरू यति उत्साहित भएका छन्। यो हामीले विगत सन् 2015 देखि यो कार्यक्रम चलाएको थियौँ हामीले 5-6 वटा जिल्लाहरूमा। किसानहरू आफै भाषा बोलेका छन्, हामी मान्छे पनि खाली छ, हाम्रो जमिन पनि खाली छ, यो त मुङबाट त यति फाइदा हुँदो रहेछ भनेर किसानहरू एकदमै उत्साहित छन्। र अहिले यो बिउ बिजन कम्पनीहरूसित झन्डै 25 टन यसको बिउ छ, एकदमै गुणस्तरको बिउहरू राखेका छ र त्यो उनीहरूले बिक्री वितरण गरिरहेछन्। र हाम्रो यो धानको जनहरू छ, मकै जनहरू छ, अनि गहुँको जनहरूमा चाहिँ यसको बिउ चाहिँ सब्सिडिजमा, अनुदानमा पनि उपलब्ध गराइरहेको हुनाले यसको प्रचुर सम्भावना छ र यसबाट किसान पनि त्यत्तिकै फाइदामा जान्छ र उनीहरूको पोषण सुरक्षा हुन्छ र यसको अन्तर्राष्ट्रिय बजार पनि त्यत्तिकै राम्रो भएको हुनाले के छ।
बिउ चाहिँ यो चाहिँ कुन बिउ चाहिँ लगाउँदाखेरि धेरै उत्पादन दिन सक्छ?
बिउ चाहिँ अहिले हामीसित एउटा कल्याण भन्ने जात छ, एउटा प्रतीक्षा भन्ने जात छ, अनि अहिले अब हम 16, पन्त 5, बारी मुङ, हामीले बारी भने बङ्गलादेशबाट भित्र्याएको ती जातहरू अहिले सिफारिस हुने क्रममा छ र तिनीहरूको बिउ अहिले प्रशस्त मात्रामा उत्पादन गरेर आएको छ। यो बिउ बिजन कम्पनीहरूले, प्राइभेट सिड कम्पनीहरू कहाँ छ, यो गेट नेपाल भन्ने छ नेपालगञ्जमा, त्यहाँ चाहिँ झन्डै अहिले 20 टन बिउ छ। अनि त्यस्तै किसिमले धनगढीमा पञ्चशक्ति बिउ कम्पनी छ, त्यहाँ पनि 4-5 टन यसको बिउहरू त्यहाँ राखेको छ र अहिले किसानहरू लगिरहेको अवस्था छ अहिले।
यो मुङ खेती चाहिँ पहाडमा चाहिँ कतिको हुन्छ होला?
पहाड चाहिँ मध्य पहाडसम्म हुन्छ, जस्तो सुर्खेत जस्तो जिल्लाहरूमा चाहिँ गर्न सकिन्छ। उच्च पहाडमा चाहिँ हुँदैन होइन, चिसो यो गर्मीको बाली भएको हुनाले, गर्मी सिजनको बाली भएको हुनाले तराईमा मात्रै यसको प्रशस्त सम्भावना छ र मध्य पहाडसम्म पनि लगाउन सकिन्छ। हामीले सुर्खेतसम्म हामीले लगाएर यसको सफलता प्राप्त गरेका छ। तर यसलाई हामीले खास गरेर खाद्य सुरक्षा, धान र गहुँको उत्पादकत्व बढोस् र तराईका किसानहरूको पोषण सुरक्षाको लागि यसलाई चाहिँ हामीले जोड दिन खोजेको हो। यसका समस्याहरू पनि छन् होइन, अब किराहरू लाग्छ यसमा। अब गर्मी मौसम भएको हुनाले अलिकता पानी चाहिन्छ यसलाई, कम्तीमा पनि 2 पटक। आकाशको पानी पऱ्यो भने त ठिकै छ, पानी परेन भने उम्रिने बेलामा चाहिँ चिसान चाहिन्छ, हामीले सिँचाइ दिनुपर्ने हुन्छ। र बिचमा अनि फुल फुल्ने बेला पनि सिँचाइको जरुरत पर्छ, कोसा लाग्न सुरु हुन्छ र जब फुल फुल्न थाल्छ त्यसपछि किराहरू सेतो पुत्लाहरू आउन सक्छ र सेतो पुत्ला त्यहाँ खेतमा देखिने बित्तिकै केही विषादी त्यसको हामीले नियन्त्रण गरेनौँ भने कोसा लाग्दैन र कोसा लागिसकेपछि पनि त्यहाँ किराको समस्या हुन्छ। त्यहाँ पतेरो भन्ने हरियो हरियो किरा हुन्छ, धानमा पनि लाग्छ पतेरो र मुङमा पनि लाग्छ। अनि कस्तो अब हुँदो रहेछ भने अब कोसा पाकेको जस्तो देखिन्छ अनि पतेरोले बाहिरैबाट बोक्राबाटै भित्रको रस चुस्दिने हुनाले अनि पाकिसकेको कोसा यसो छाम्यो भने दानै हुँदैन। त्यसले त्यो चाहिँ एकदमै ध्यान दिनुपर्छ र धेरै किसानहरूले यो सिकि पनि सकेका छन् र कतिलाई थाहा पनि छैन। यो 12 वर्षमा पनि यसको खेती सुरुवात भएको थियो र त्यहाँ चाहिँ किसानहरूले अब कोसा चाहिँ प्रशस्त लाग्यो, पाक्या जस्तो छ, अनि छाम्दाखेरि दाना छैन, अनि के भएको भन्दाखेरि नियन्त्रण गर्नको लागि हाम्रो अलिकता
त्यो रोग नियन्त्रण गर्नको लागि चाहिँ, त्यो किरा नियन्त्रण गर्न लागि चाहिँ के चाहिँ अपनाउनु पर्छ?
त्यसको लागि उपयुक्त विषादीहरू छ। विषादीहरू त्यसलाई स्प्रे गर्नुपर्ने हुन्छ। फुल फुल्ने बेला सेतो पुत्लाहरू देख्यो भने त्यसले भाइरस रोग पनि लगाउन त्यसले मद्दत गर्छ र हामीले केही उपयुक्त विषादीहरू राख्नुपर्ने हुन्छ। विषादीहरू बजारमा प्रशस्त पाउँछ, जस्तो मालाथियनै पाउँछ। मालाथियन पाउडर एकदमै कुनै त्यस्तो त्यसले स्वास्थ्यमा नराम्रो प्रभाव पार्दैन। त्यसपछि अलिकता कडा खालको औषधि भनेको विषादी भनेको साइपरमेथिन, यी विषादीहरू स्प्रे गर्यो भने त्यो किराको नियन्त्रण हुन्छ र त्यो उत्पादनमा।
यो मुङ खेतीमा चाहिँ यो खाद्य सुरक्षा अन्तर्गत चाहिँ कस्तो भूमिका खेल्दछ मुङ खेतीले चाहिँ?
मुङ खेतीले मैले अगाडि पनि भने होइन, अब एउटा त यसको त मुख्य पोषण सुरक्षा भयो, खाद्य सुरक्षा सँगसँगै भइहाल्यो होइन। यसको दालको रूपमा अब यसका विभिन्न परिकारहरू बनाउन सकिन्छ, मिठाई लड्डुदेखि लिएर यसका स्प्राउटहरू 1 केजी मुङबाट 6 देखि 9 केजी स्प्राउट तयार हुन्छ। स्प्राउट भने टुसा, नेपालीमा टुसा भनिन्छ। र यो चाहिँ सारा अन्तर्राष्ट्रिय ठुल्ठुला 5 तारे होटलहरूमा अमेरिकादेखि युरोप, अब जापान, अब चाइना, कोरिया, इन्डोनेसिया, सबभन्दा हाई क्वालिटी उच्च स्तरको मुङ चाहिँ म्यानमारबाट पनि तयार हुँदो रहेछ। भियतनामले एक्सपोर्ट गर्छ अमेरिकामा मुङहरू। सबभन्दा बढी मुङ खेती हुने चाहिँ फेरि भारतै हो। भारतमा पनि पुग्दैन, भारतले केही एक्सपोर्ट पनि गर्छ, इम्पोर्ट पनि गर्छ र हामी कहाँ आउने चाहिँ भारतबाट हो। दिनको 2 ट्रक झन्डै 25 देखि 30 टन मुङ चाहिँ नेपालमा भित्रिन्छ प्रत्येक दिन। त्यो चाहिँ खास गरेर स्प्राउटहरू 5 तारे होटलहरूमा र त्यसको खास गरेर प्रयोग विधि चाहिँ हाम्रो पुरै गेडै भिजाएर त्यसको दाल बनायो भने चाहिँ एकदमै मिठो हुन्छ, उपयुक्त हुन्छ। दाल बनाएर चाहिँ अरू अरू दालहरू जस्तो चाहिँ त्यति हुँदैन।
नेपालको किसानहरू चाहिँ कति जति चाहिँ यो व्यवसायप्रति लाभान्वित भएका छन्, कतिले गरिरहनु भएको छ?
यो चाहिँ अब हामीले थुप्रै पेपरहरूमा पनि निस्किएको थियो विगत 2-3 वर्ष यता, नेपालगञ्जबाट, धनगढीबाट खेतमै क्विन्टलको 15,000 भनेर कान्तिपुरदेखि लिएर विभिन्न पत्र पत्रिकामा निस्केका छन्। त्यति बेला 150 रुपियाँ प्रति केजी खेतमै पनि त्यहाँ व्यापारीहरूले चाहिँ दिन्छौँ भनेर त्यस्तो उच एकदमै लाभान्वित भएको छन्।
जस्तो हजुरले भन्नुभयो धेरै मान्छे लाभान्वित हुनुहुन्छ यो व्यवसायप्रति, खेतीप्रति पनि भन्नुहुन्छ, तर हामी आत्मनिर्भर पनि हुन सकेका छैनौँ, सम्भावना पनि धेरै रहेको छ।
धेरै छ।
त्यही पनि किसानहरू चाहिँ यो व्यवसायप्रति थाहा नभएर हो कि धेरै त पक्कै पनि लाग्नु भएको छैन यो व्यवसायप्रति, नत्र उत्पादन हुन्थ्यो। किन चाहिँ यो व्यवसायप्रति थाहा नभएर हो कि अथवा बजारको समस्या भएर हो कि किन कम मान्छे चाहिँ यो व्यवसायप्रति हुनुहुन्छ?
एकदमै राम्रो प्रश्न गरिदिनु भयो। यो चाहिँ किसानहरूलाई थाहा नै थिएन, यसको महत्त्वहरू थाहा नै थिएन। जुन तिनवटा एकदमै महत्त्वपूर्ण फाइदा यसबाट हुने, माटोको उर्वरा शक्ति। कतिपय किसानहरूले त के भनेका छन् भने डकुमेन्ट्री तयार छ, हामीले विगत 2-3 वर्षको मुङ खेती बारेमा, त्यसमा महिला किसानहरूले आफै बोलेका छन्। हामी त पहिलो प्रायोरिटी चाहिँ किसानहरूले हामी माटोलाई भन्छौँ, माटोलाई त्यसको बोट र त्यसको जुन नाइट्रोजन स्थिरीकरण गर्छ र माटोको उर्वरा शक्ति बढाउँछ, यसले पहिलो प्रायोरिटी किसानहरूले आफ्नै बोलेका छन्। त्यहाँ खेतको मलिलोपना वृद्धि गर्छ। दोस्रोमा चाहिँ आकर्षक आम्दानी, 60-70 दिनमा एक बिघाबाट 80,000देखि 1 लाखसम्म, 1,20,000सम्म आम्दानी हुन्छ भने त्यो जतिको फाइदा अन्य बालीहरूबाट कहाँ सम्भव हुन्छ? 60 दिनमा हुँदैन नि। धान पाक्न झन्डै 150, 120 दिनदेखि 150 दिन लाग्छ, गहुँ पाक्न 120देखि 135 दिन लाग्छ। 60 दिनमा त्यति फाइदा दिने बाली त अन्य हुँदैन नि। अनि पोषण सुरक्षा, एउटा बिमारी मान्छे डाक्टर कहाँ गयो भने डाक्टर साहब के खुवाउँ भनेपछि डाक्टरले चाहिँ उत्तर दिन्छ मुङको खिचडी अथवा मुङको जाउलो खुवाऊ भन्छ, होइन? भनेपछि यसका फाइदाहरू त पोषण सुरक्षा, स्वास्थ्य फाइदा त मान्छेलाई धेरै छन्, यो बुझेको छैन नि त किसानहरूले, बल्ल अब बुझ्दैछन्। 2-3 वर्ष हामीले यसको भिडियो डकुमेन्ट्री बनाएर बाँके, बर्दिया, कैलाली, कञ्चनपुर हामीले गाउँ गाउँमा भित्री गाउँ गाउँमा गएर भिडियो देखाएपछि किसानहरूले यति बिउ माग्यो कि हामीसँग 10 टन बिउ थियो, 25 टनको माग आइदियो। त्यसपछि इन्डियाबाट हामीले बिउ मगाएर डिस्ट्रिब्युसन गर्नु पर्यो। थाहा नभएर यसको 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 यसका फाइदाहरू बारेमा थाहा नभएर यसको अगाडि नबढेको हो।
पक्कै पनि यसको बारेमा थाहा छ जस्तो मलाई पनि लागिरहेको छैन। आज हामीलाई कार्यक्रम हेलो किसानमा किसानहरूले फोन पनि गर्नु भएको छैन, हाम्रो दर्शकहरूले फोन पनि आइरहेको छैन। मुङ खेतीको बारेमा सायद धेरै मान्छेलाई कम नै जानकारी भएको हामीलाई पनि लागिरहेको छ, मलाई पनि लागिरहेको छ। त्यसैले त्यही पनि मुङ खेतीको सम्भावना धेरै छ, बजार पनि एकदमै राम्रो छ। अघि हाम्रो अतिथिले भनिसक्नुभयो 200-300 गाडी चाहिँ ठुला ठुला गाडीको चाहिँ आयात हुने गरेको छ। त्यही पनि यदि तपाईँहरू हामीलाई हेर्दै हुनुहुन्छ भने कुनै जिज्ञासा छ भने राख्न सक्नुहुनेछ ब्रेक पछि। अहिले भने कार्यक्रममा व्यावसायिक विश्रामको पालो भएको छ, तपाईँहरू भने टेलिभिजन हेर्दै गर्नुहोला। विश्रामपछि पुनः स्वागत छ यहाँहरूलाई। यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम हेलो किसान। तपाईँहरू फेरि पनि फोन गर्न सक्नुहुनेछ, आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हामीसँग हुनुहुन्छ आज कृषि विज्ञ हुनुहुन्छ मदन भट्ट हुनुहुन्छ। आज हामी मुङ खेतीको बारेमा रहेर कुराकानी गर्दैछौँ। मुङ खेतीको बारेमा कुनै पनि जिज्ञासा समस्या छन् भने राख्न सक्नुहुनेछ। जस्तो हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको जानकारी पाएको छु, हजुर फोन लिइहालौँ है त सर। हजुर नमस्ते।
नमस्ते।
हेलो
हेलो।
हेलो, हजुर नमस्ते। सायद फोन फेरि काटिएको जस्तो लाग्यो। जस्तो अघि हामी मुङ खेतीकै कुरा गर्दै थियौँ, मुङ खेतीको धेरै सम्भावना रहेको छ, यसको प्रसार प्रसार नपुगेको हो कि जस्तो पनि हामीलाई लाग्यो। आजको यो कार्यक्रमबाट पनि प्रष्ट हुन्छ कि धेरै हाम्रो किसानहरूले हामीलाई हेरी मात्रै राख्नु भएको छ, कुनै पनि जिज्ञासा अनि आफ्नो समस्या राख्नु भएको छैन। जस्तो यो मुङ खेतीमा चाहिँ सम्भावना रहेर पनि किसानहरूलाई थाहा नहुनु अथवा धेरै किसानहरूले नगर्नेको पाइयो। जस्तो हजुरहरूले तपाईँले गर्नुभएको देख्नुभएको किसानहरू चाहिँ यो मुङ खेती गरेर कति सफल हुनुभएको छ?
हामीले विगत 3-4 वर्षमा चाहिँ धेरै धेरै किसानहरू लाभान्वित भएको छ। हामीले झन्डै 2000 किसानहरू कहाँ हामीले मुङको बिउहरू डिस्ट्रिब्युसन गरेका थियौँ। अनि हामीले समूहमा पनि यसको खेती गराउन सुरु गऱ्यौँ होइन। कसैले 10 बिघामा गर्यो, कसैले 5 बिघामा गर्यो र ती किसानहरू त यति अब प्रभावित भएका छन् कि अहिले कसैले 10 बिघामा गर्ने भन्दैछन् समूह मिलेर।
हजुर, कुन ठाउँतिर चाहिँ उहाँहरू?
यो अहिले बाँके, बर्दिया, कैलाली, कञ्चनपुर 4 जिल्लामा चाहिँ भयङ्कर उ भयो होइन। त्यसपछि हामीले टेलिभिजनबाट यसको प्रसारण गऱ्यौँ, नेपाल टेलिभिजन। अहिले कृषि टिभीले पनि यसको प्रसारण डकुमेन्ट्रीहरू टाइम समय समयमा देखाउने गरेको हुनाले त्यसपछि हाम्रो रूपन्देही, नवलपरासी, कपिलवस्तुबाट पनि यसको बिउको डिमान्ड आयो।
हजुर हजुर हजुर। हजुर हजुर।
गत साल चाहिँ अब रूपन्देहीमा पनि प्रशस्त यसको खेती गर्यो, 20 50 केजी है कति बिउको माग आयो, हामीले बिउ पठायौँ, खेती गर्यो किसानहरूले, प्रशस्त कोसा लागेको छ, प्रशस्त कोसा लागेको छ, तर किराहरू लागेको छ होइन।
हजुर हजुर। हजुर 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 हजुर।
म आफै हेर्न गयो त्यहाँ, कोसा लागेको छ। अब यसको विषादी छर्नुपर्छ, न त कोसा प्रशस्त प्रचुर मात्रामा कोसा लाग्छ, तर त्यसमा किरा लाग्छ होइन।
हजुर हजुर। किरा लाग्ने। हजुर
किराको नियन्त्रण गरेन भने अनि चाहिँ दाना लाग्दैन भित्र।
हजुर हजुर
त्यो हामी ठाउँ ठाउँमा गएर त्यसको जानकारी पनि गरायौँ।
हजुर हजुर।
अब यो साल यो सिजनमा चाहिँ अब हेर्नु छ, अब रूपन्देही, कपिलवस्तु, नवलपरासीमा कतिका किसानहरूले यो लगाउँछन्।
भनेपछि यो धेरै धेरै लामो समय भएको रहेनछ यसको खेती सुरु भएको।
हामीले
नेपालमा चाहिँ कति बेलादेखि चाहिँ व्यावसायिक खेती गर्न थाल्नु भएको छ किसानहरूले?
यो व्यावसायिक खेतीकै कुरा गर्ने हो भने त धेरै भएको छैन, 3-4 वर्षभन्दा बढी भएको छैन यो।
हजुर हजुर।
पहिले पहिले यो थिएन कि, त्यो सुसुप्त अवस्थामा थियो। जब म सिमेन्टमा काम गरेँ मैले 2 वर्ष त।
हामी एउटा फोन लिइहालौँ, हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ है त।
हुन्छ, ल हुन्छ।
हजुर नमस्ते।
हजुर नमस्कार।
के छ हजुरको जिज्ञासा? आज हामी मुङ खेतीको बारेमा कुराकानी गर्दैछौँ।
हजुर,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिकाबाट चाहिँ नि तपाईँको बिउ बिजन उत्पादन तथा विकास कृषि समूहको अध्यक्ष।
हजुर हजुर।
हेलो।
हजुर हजुर। हजुरको आवाज आइरहेको छ, फेरि भन्न सक्नुहुन्छ?
हजुर हजुर।
हजुर हजुर। हजुरको समस्या के छ, जिज्ञासा के छ, राख्न सक्नुहुन्छ?
ए मेरो जिज्ञासा चाहिँ हजुरको यो अब अहिले मुख खेतीको चाहिँ हाम्रो यहाँ भट्ट सरसित चाहिँ नि कार्यक्रम रहेछ। यो हाम्रो काठमाडौँ जिल्लामा चाहिँ नि तपाईँको मुगु खेती गर्न चाहिँ नि कतिको चाहिँ नि लाभदायक हुन्छ, के हुन्छ भनेर मैले अलिकति जानकारी लिउँ कि भनेर। हजुर,
काठमाडौँ कुन ठाउँमा हुनुहुन्छ?
हामी काठमाडौँको बालाजु बाइपासबाट चाहिँ नि 7 किलोमिटर माथि तारकेश्वर नगरपालिका वडा नम्बर 3 जितपुर फेदीमा। हजुर।
हजुर, टेलिभिजन हेर्दै गर्नुहोस् है त। हजुरको जिज्ञासाको हाम्रो आजको अतिथिले सम्बोधन गर्नुहुनेछ। हजुर, उहाँ काठमाडौँबाट हुनुहुन्छ। जस्तो काठमाडौँमा चाहिँ यो बालाजुबाट 7 किलोमिटर पर हुनुहुन्छ। यो मुङको खेती चाहिँ कस्तो होला भनेर उहाँको नाम चाहिँ हामीले सोध्न बिर्स्यौँ तर।
उहाँको नाम केही थाहा भयो? ल, यहाँले जुन प्रश्न गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। काठमाडौँमा पनि मुङको खेती गर्न चाहिँ सम्भावना चाहिँ छ होइन, तर तराई जत्तिकै सफल पूर्वक चाहिँ खेती गर्न गाह्रो हुन्छ, समय बढी लाग्छ। काठमाडौँमा अब मुङको खेती गर्ने हो भने अब यो चैतको महिनामा लगाउन सकिन्छ, चैतको सुरुमा यसको बिउहरू खेतमा छर्ने अनि अलिकता सिँचाइको जरुरत पर्छ, पानी हुनु पर्यो। सिँचाइको व्यवस्था छ भने तराई के अरे पहाडमा पनि खेती गर्न सकिन्छ, तर पाक्ने समय चाहिँ तराईमा 60-70 दिनमा पाक्छ भने यहाँ चाहिँ 100 दिनभन्दा बढी लाग्न सक्छ। त्यसले हामीले मुङको खेती चाहिँ किसानहरूलाई चाहिँ तराईमा र मध्य पहाडमा, काठमाडौँभन्दा पनि अलि तल तल जमिन भएको, कम उचाइ भएको खेतमा मात्रै लगाउन हामी।
राम्रो हुन्छ। जस्तो उहाँले चाहिँ अब मुङको सट्टा चाहिँ कुन दाल लगाउँदा चाहिँ राम्रो हुन्छ?
अब मुङको सट्टा चाहिँ तपाईँ बोडी लगाउन सक्नुहुन्छ होइन। मुङ पनि के अरे बोडी पनि छिटै पाक्ने बाली भएको हुनाले गहुँ काटिसकेपछि अब बोडी लगाउन सक्नुहुन्छ, अथवा तपाईँले मुस्रो लगाउनु भएको छ, अहिले कुनै खाली भएको खेतमा चाहिँ बोडी लगाउन सकिन्छ। बोडी चाहिँ सफलतापूर्वक यहाँ उत्पादन गर्न सकिन्छ। मुङ चाहिँ अलिकता पहाडमा चाहिँ हामी अलिकता त्यति गाह्रै हुन्छ, तापक्रम मिल्दैन।
गाह्रो नै हुन्छ।
तापक्रम नमिल्ने हुनाले यसलाई तराईमा मात्रै हामी जोड दिइरहेको अवस्था छ।
जस्तो मुङ खेती चाहिँ पहाडी क्षेत्रमा भन्दा पनि केही तातो अथवा गर्मी क्षेत्रमा चाहिँ राम्रो हुन्छ, तराई क्षेत्रमा।
तराई गर्मी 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 क्षेत्रमा
यतिखेर हामीले चाहिँ तराईमा हुनेहरूले चाहिँ गहुँ काटेर मुङ लगाउने अथवा मुङको सट्टामा दाल बाली केही लगाउनु हुनुहुन्छ भने पनि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुनेछ, आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ।
तराईबाट।
हामीसँग फेरि कोही फोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर नमस्ते,
नमस्ते।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म बर्दिया बाँसगढीबाट रामकृष्ण पाण्डे।
बर्दियाबाट हुनुहुन्छ। के आज हामी मुङको बारेमा कुरा गर्दैछौँ, के छ हजुरको जिज्ञासा?
हजुर, यो मुङ खेतीको लागि कुन समय उपयुक्त होला अनि कस्तो जमिन चाहिन्छ, यसलाई पानी कति चाहिन्छ, त्यही बुझ्न खोजिरहेको थिएँ मैले।
हजुर चाहिँ टेलिभिजन हेर्दै गर्नुहोस् है त, हजुरको जिज्ञासा आजको अतिथिले सुनाउनुहुनेछ।
हजुर, कस्तो माटो यो मुङ खेतीको लागि कस्तो माटो उपयुक्त हुन्छ र कुन समयमा हामीले लगाउँदा उपयुक्त हुन्छ, यसको पानीको सिँचाइको लागि कति कुन व्यवस्था हुन्छ त्यो भन्नु होला।
कञ्चनपुरमा विगत 3 वर्ष 4 वर्षदेखि चाहिँ मुङको अब मुङ लगाउने सम्बन्धी हामीले थुप्रै गाउँहरूमा मुङ लगाउन सकिन्छ भने भिडियोको मार्फतबाट प्रचार गऱ्यौँ, अनि एफएम रेडियोहरूबाट हामीले प्रचार गऱ्यौँ। र अब तराईमा बर्दिया जस्तो ठाउँमा चाहिँ अब मुङ लगाउन सकिन्छ। अब यो फागुनको दोस्रो हप्तादेखि चाहिँ हामी मुङ लगाउन सुरु गर्छौँ। तपाईँको अहिले खेत खाली कसरी हुनसक्छ भने अब मुसुरो पाक्दैछ, तपाईँले तोरी निकालिसक्नुभयो, खाली खेत भइसक्यो, आलु भित्र्याइसक्नुभयो, अनि जमिन खाली छ। अब गहुँ काटिसकेपछि हामीसित झन्डै 70-80 दिनको चाहिँ हाम्रो खाली समय हुन्छ। त्यति बेला चाहिँ खेत पनि खाली हुन्छ तपाईँको, अनि मान्छे पनि खाली भएको हुनाले त्यो समयमा चाहिँ हामी मुङ लगाउन चाहिँ सल्लाह दिन्छौँ। गहुँ काट्ने बित्तिकै त्यसलाई खन्जोत गर्नु पर्दैन, उम्रनको लागि चिसान चाहिँ प्रशस्त मात्रामा हुनुपर्छ र गहुँ काट्ने बित्तिकै अथवा तोरी निकाल्ने बित्तिकै, मुसुरो निकाल्ने बित्तिकै एकपटक सिँचाइ दिएर मुङको खेती जिरो टिलेज, आजभोलि हाते ट्र्याक्टरको सिडड्रिल पनि पाउँछ, त्यसको लागि खन्जोत गर्नु पर्दैन, सिधै बिउ हातले छरेर मिसाउन पनि सक्नुहुन्छ अथवा जिरो टिल सिड ड्रिल छ भने सिड ड्रिलमा हालेर सिधै बाँझो खेतमा चाहिँ मुङ लगाएर एक दुई पटक चाहिँ सिँचाइ गर्नुपर्ने हुन्छ। किनभने यो वैशाख जेठको गर्मीमा यसको उत्पादन लिनुपर्ने हुनाले अलिकता सिँचाइ चाहिँ चाहिन्छ। र मुख्य कुरा चाहिँ फुल फुल्ने बेलामा चाहिँ किरा लाग्न सक्छ। सेतो पुतलीहरू देखियो भने हामीले उपयुक्त विषादीहरू जस्तो मालाथियन भयो, साइपरमेथिन भयो, यो विषादीहरू छर्नै पर्ने हुन्छ फुल फुल्ने बेला। अनि त्यसपछि कोसा लागिसकेपछि पनि यसमा पतेरो लाग्ने सम्भावना हुन्छ र पतेरोको नियन्त्रणको लागि पनि हाम्रो उपयुक्त विषादीहरू त्यहाँ बजारमा पाउँछ। यसको बिउको कुरा गर्ने हो भने तपाईँलाई थाहा हुनसक्छ, त्यहाँ नेपालगञ्जमा गेट भन्ने एउटा बिउ बिजन कम्पनी छ। अहिले त्यहाँ हाम्रो 20 टन मुङका उपयुक्त जातहरूको बिउ चाहिँ त्यहाँ उपलब्ध गराउन सकिन्छ। त्यहाँ थुप्रै जातहरूको राम्रो बिउको भण्डारण गरेर राखेको छ। तपाईँ एग्रोभेट मार्फत पनि बिउ माग्न सक्नुहुन्छ।
यो मुङको खेती चाहिँ प्रति हेक्टर चाहिँ कति रोपनीमा चाहिँ कति उत्पादन हुन्छ होला?
धन्यवाद। मुङ चाहिँ कस्तो छ भने हामीले यसलाई मुङै खेती, एकल खेती मुङ गरेर हामीले किसानहरूलाई हामी सल्लाह दिँदैनौँ यो, होइन। मुङ चाहिँ 60 देखि 70 दिन, 60 दिनमा कोसा टिप्न मिल्छ, एकपटक, दुई पटक, तीन पटक।
हजुर हजुर।
किसानहरूले, कुनै कुनै किसानहरूले 5 पटक पनि कोसा टिपेको छ, म्याक्सिमम् फाइदा लिएको छ। 15 क्विन्टल प्रति बिघा पनि यसले उत्पादन लिएको छ। 1 टनसम्म 10 क्विन्टल एक बिघा कसैले उत्पादन लिन सक्यो भने 100 रुपियाँमै बिक्री गर्यो भने कति फाइदा भयो।
प्रति केजीको 100 रुपियाँ केजीमा बेच्नुहुन्छ किसानहरूले?
150 रुपियाँमा बिक्री गरेको छ।
हजुर हजुर।
गएको सिजन पनि मैले किसानहरूबाट 150 रुपियाँ पर केजी चाहिँ मैले किनेको छु खानाको लागि। त्यो त सस्तो हो। काठमाडौँमा 280 रुपियाँसम्म, काठमाडौँमा जागिरी गर्दाखेरि 280 रुपियाँ किलो किन्थेँ मैले दाना।
हजुर।
अहिले त अलिकता सस्तो भएको छ। यो विश्व बजारमै अहिले दाल बालीहरूको भाउ चाहिँ अलिकता मूल्य चाहिँ घटेको हुनाले अहिले अलिकता सस्तो हो होइन। न त मुङको दाना त एकदमै महँगो थियो, 280 रुपियाँ हाल्थेँ मैले काठमाडौँमा।
यो दाल बालीहरू मध्येमा सबैभन्दा महँगो दाल बालीमा चाहिँ मुङ पर्दछ होइन?
मेरो विचारले, किनभने यसको अन्तर्राष्ट्रिय बजार भएको हुनाले होइन, युरोप अमेरिकामा पनि यसको खास गरी स्प्राउट सुपहरू बनाउँछ होइन, स्प्राउट त्यसै पनि काँचै पनि खान्छ, प्रोटिन बढी हुन्छ।
यतिखेर हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी फोन लिगौँ है त।
ओके, ल हुन्छ।
हजुर नमस्ते।
हजुर
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर हजुर नमस्ते हजुर।
हजुर हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म यहाँ पोखरा, म पोखरा लेखनाथ महानगरपालिका देश, म पोखरा लेखनाथ महानगरपालिका देशकै ठुलो महानगरपालिका, अहिलेको यो चाहिँ बौलादलले बनाएको महानगरपालिकाबाट म बोलेको हुँ। हजुर, मेरो एउटा समस्या के छ भने यो बाँदरले आएको कुरो छ हजुर। यो चाहिँ बाँदरलाई त्यो नियन्त्रण गर्ने उहाँ सर एउटा विज्ञ हुनुहुन्छ कि के हुनुहुन्छ, एउटा यो बाँदर नियन्त्रण गरेर शुद्ध खेती खाने तरिका बताइदिनुहोस् मलाई, त्यही छ भन्ने।
हजुर हजुर
मैले योभन्दा धेरैचोटि नि यहाँ फोन गरेँ, अब कोही सरले बन्ध्याकरण गर्ने अरे, कोही बाँदरले नखाने खेती हेर्ने अरे भने अब उहाँ सरले के चाहिँ सुझाव दिनुहुन्छ लौ त हजुर।
हजुर, धन्यवाद। हजुर टेलिभिजन हेर्दै गर्नुहोला, उहाँले धेरैचोटि फोन गरिसक्नु भएको छ। अहिले नेपालको धेरै ठाउँमा चाहिँ बाँदरको समस्या निकै नै देखिएको छ। यो बाँदरको समस्या चाहिँ किसानहरूले लगाएको खेती बाली चाहिँ नष्ट गरिदिने, उहाँहरूले खान नपाउने, थन्काउन नपाउने यो समस्या निकै छ। जस्तो हजुरसँग त्यो समाधान छ भने हाम्रो उहाँलाई चाहिँ, हाम्रो किसानलाई चाहिँ भनिदिन सक्नुहुन्छ।
धन्यवाद, एकदमै राम्रो प्रश्न गर्नुभयो। म पनि पहाडमै जन्मेको हो र पहाडमा म पढ्दाखेरि बैतडीमा चाहिँ यो बाँदर र अर्को लङ्गुर भन्ने अर्को सेतो रङ भएको बाँदर साह्रै दुःख दिन्थ्यो। मकै खेती गर्यो, सबै भित्राउनै नसकिने, सबै लगेर जाने। अब त्यसमा कस्तो छ भने कुनै विषादी हालेर कुनै मकैको घोगामा विषादी राखेर त्यहाँ राखिदियो भने अब त्यो अब तिनीहरूलाई अब कुनै अप्ठ्यारो भयो भने फेरि यहाँ अब यो कस्तो छ भने अब मानव अधिकार जस्तै अब पशु पक्षीको अधिकार कर्मीहरू पनि हुन्छ, त्यो गर्न पनि नमिल्ने होइन।
पशु पन्छीलाई पनि
अनि बन्दुक पड्काएर मार्न पनि नहुने। अब त्यो बडा मसित पनि त्यसको खासै समाधान चाहिँ मैले पनि देख्दैन, म पनि त्यस्तो भोगेरै आएको हो होइन।
समाधान छैन।
उही मान्छे राख्थ्यौँ हामीले, अब ढुङ्गा मुढा गरेर त्यसलाई आफ्नो खेतीको सुरक्षा बाहेक।
यहाँले चाहिँ अब यो बाँदरको लागि चाहिँ बाँदरले नखाने कुराहरू लगाउन सक्नुहुन्छ। अहिले समस्याको समाधान नै त्यही भइरहेको छ। बाँदरले नखाने जस्तो तितेपातीहरू अथवा कुनै जमिन मुनि फल्ने कुराहरू जसले चाहिँ बाँदरले थाहा नपाओस् त्यस्तो खानेकुरा चाहिँ, त्यस्तो खेतीबाली चाहिँ गर्न सक्नुहुन्छ भनेर धेरै हाम्रो विज्ञहरूले पनि भनिरहनु भएको छ। यहाँले फोन गर्नुभयो, किसानहरूको निकै समस्याको कुरा हो यो, उहाँहरूलाई एकदमै दुःख दिइरहेको छ बाँदरले, यो हामीले पनि बुझ्छौँ।
धन्यवाद। त्यसो हामीले पनि भोगिसकेका छौँ त्यो, अब गाह्रो छ।
तर त्यही त आज चाहिँ हामी विशेष गरेर मुङ खेतीको बारेमा रहेर कुराकानी गर्दैछौँ। त्यसैले अझै पनि तपाईँको यो समस्यालाई चाहिँ हामी त्यस्तै व्यक्तित्व आउनुभएको बेलामा राखिदिनेछौँ। अहिलेलाई भने हामी मुङ खेतीतर्फ नै कुराकानी गरौँ है त। जस्तो यो मुङ खेतीको बजार चाहिँ कस्तो छ होला नेपालमा चाहिँ?
नेपालमा पनि अहिले हामीसित प्रशस्त मात्रामा हाम्रो यो होटल व्यवसायीहरू छ, 5 तारे होटलहरू छ, अन्य तारे होटलहरू छ होइन। त्यसमा चाहिँ प्रशस्त मात्रामा यसको डिमान्ड हुन्छ। जुन अहिले
नेपालमा उत्पादन भएको, नेपालमा चाहिँ कति जति चाहिँ उत्पादन हुन्छ मुङ खेती?
नेपालमा अहिले मलाई लाग्छ हाम्रो विगत 3-4 वर्षको तथ्याङ्क हेर्ने हो भने 20-2500 मेट्रिक टनभन्दा बढी उत्पादन हुन सकेका छैन। हामीलाई अब दिनको 25 टन त हाम्रो इन्डियाबाट नेपाल, भारतबाट नेपालमा भित्राइरहेको छौँ हामीले। भनेपछि त्यो हिसाबले हामीले नेपालको के हाम्रो त गाउँघरकै आपूर्ति हुन सकेका छैन अहिले। र गत वर्षमा चाहिँ मुङको प्रशस्त उत्पादन भयो। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, हाम्रो यो दुगढ व्यापारीहरू छन् नि, जसले दाल उत्पादन गर्छ, तिनीहरूले चाहिँ प्रशस्त मात्रामा लियो। 50 मेट्रिक टनभन्दा बढी चाहिँ व्यापारीहरूले किसानहरूबाट कलेक्सन गरेर लियो। नेपालमै पनि हामी एकदमै कमी छ यसको मुङको। जति यसको उत्पादन बढाउन सक्यो, नेपालभित्रै पनि प्रशस्त मात्रामा यसको बजार छ र उच्च गुणस्तरको मुङ उत्पादन गर्न सक्यौँ भने हामीले यसको युरोप, अमेरिका, जापान जता पनि हामीले यसको एक्सपोर्टेबल कम्युनिटीको रूपमा यो आउन सक्छ।
यतिखेर फेरि हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी फोन लिगौँ है त। हजुर नमस्ते। हजुर नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म ताप्लेजुङदेखि बोल्दैछु होइन।
ताप्लेजुङदेखि हुनुहुन्छ। के छ हजुरको जिज्ञासा? आज हामी मुङको बारेमा, दाल बाली मुङको बारेमा कुरा गर्दैछौँ र खाद्य सुरक्षाको बारेमा पनि कुरा गर्दैछौँ।
हुन्छ हुन्छ।
हजुरको जिज्ञासा राख्न सक्नुहुन्छ।
त मेरो प्रश्न पनि मुङ खेती नै हो होइन। हेलो,
हजुर हजुर, सुन्दैछौँ हामी।
मुङ्ग खेती नै हो होइन। हाम्रो चाहिँ यहाँ अहिले उचाइ 1050 छ।
हजुर।
अनि मुङ माटो बलौटे दोमट छ।
हजुर।
मुङ्गा खेती गर्ने विचार छ। यतिकोमा गर्दाखेरि कुन जात गर्न सकिन्छ र के के तरिका अपनाउँदाखेरि चाहिँ त्यो पेसामा सफल हुन्छ कि यो हावापानीमा हुँदैन त?
ताप्लेजुङबाट हुनुहुन्छ होइन हजुर?
ताप्लेजुङबाट विष्णु भट्टराई बोलेको।
हजुर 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 चाहिँ टेलिभिजन हेर्दै गर्नुहोस्, हजुरको समस्याको समाधान आउनेछ है त। जस्तो उहाँ ताप्लेजुङबाट हुनुहुन्छ, दोमट माटो छ, यहाँ चाहिँ गर्दाखेरि कतिको सफल भइएला भनेर सोध्दै हुनुहुन्छ।
ल ठिक छ, हुन्छ हुन्छ। विष्णुजी, एकदमै राम्रो प्रश्न गर्नुभयो। तपाईँको मुङ लगाउने इच्छा रहेछ। 1050 मिटर भन्नुभयो उचाइमा अब मुङ खेती गर्न सकिन्छ। अहिले अब खेत खाली छ भने अब केही समयपछि अलिकता तातो लागिसकेपछि मुङ छर्न सक्नुहुन्छ होइन। त्यसको बिउहरू चाहिँ अब ताप्लेजुङमा त सायद उपलब्ध नहोला, तपाईँले तराईबाट लिनुपर्ने हुन्छ कि त काठमाडौँको बजारबाट अब मुङको दानाहरू तपाईँले किनेर लान सक्नुहुन्छ। खास गरेर मुङको बिउ चाहिँ अहिले अब
ताप्लेजुङमा चाहिँ मुङको बिउ पाउन सक्नुहुन्छ कि हुन्न उहाँले?
त्यहाँ चाहिँ बिउ चाहिँ मलाई शङ्कै लाग्छ। त्यहाँ ताप्लेजुङमा अब त्यहाँ पहाड भएको हुनाले त्यहाँ मुङको खेती सायद कमै हुन्छ होला। कसरी लगाएका छन्, खेती गरेका छन् भने मलाई त्यति जानकारीमा छैन। यो खास गरेर हामीले तराईका किसानहरूलाई धान र गहुँको उत्पादन बढाउनको लागि, माटोको उर्वरा शक्ति विकास गर्नको लागि हामीले मुङ खेती गर्नलाई किसानहरूलाई हामीले उत्प्रेरित गरिरहेको अवस्था हो। अब ताप्लेजुङ पनि 1050 मिटरको उचाइ भने काठमाडौँभन्दा अलिकता कमै भयो भनेपछि त्यहाँ पनि खेती गर्न सक्नुहुन्छ। हामीले सुर्खेतमा पनि त्यत्तिको उचाइमा किसानहरूले खेती गरेको अवस्था छ, राम्रै हुन्छ, अलिकता समय बढी लाग्छ। तपाईँको अब बिउको उपलब्धता छ भने अब अहिले सिफारिस गरेका जातहरू प्रतीक्षा छ, कल्याण छ, अहिले सिफारिस हुने कर्मा छ, पन्त 5 छ, बारीमुङ छ, हम 16 भन्ने जातहरू छ। तर अब ताप्लेजुङमा त्यो बिउको उपलब्धता नहुन सक्छ। खास गरेर अहिले मुङको बिउ चाहिँ प्रशस्त मात्रामा 20-25 टन चाहिँ नेपालगञ्ज यो गेट कम्पनी भन्ने छ, प्राइभेट सिड कम्पनी हो, त्यसले स्टोर गरेर राखेको अवस्था छ। विष्णुजी,
जस्तो यो मुङ खेती चाहिँ तराईमा चाहिँ कस्तो बिउ लाउने भनेर छुट्याएको छ कि पहाड र तराईको लागि छुट्याएको छ, त्यो एउटै लगाउँदा पनि हुन्छ, के छ यसको चाहिँ?
यसको लागि हामीले पहाडमा त्यस्तो अनुसन्धान भएको छैन होइन। यसो खालि मध्य पहाडी क्षेत्रमा पनि हामीले यो मुङ लगाउनलाई चाहिँ हामी त्यति जोड दिँदैनौँ।
भन्नाले मध्य पहाडी क्षेत्रमा चाहिँ
त्यहाँ चाहिँ बरु मास लगाउँछ होइन, भटमास लगाउँछ, मास लगाउँछ, अरू अरू दालबाली लगाउँछ। अनि नहुने होइन, मुङ पनि लगाउन सकिन्छ। 1050को जुन अहिले ताप्लेजुङबाट कुरो आयो त्यहाँ त्यो उचाइमा पनि लगाउन सकिन्छ।
लगाउन सक्नुहुन्छ।
जातहरू चाहिँ बिउहरू उस्तै एउटै बिउ हो, हामीले कुनै पहाड र तराईको लागि छुट्याउन अहिलेसम्म सकेका, त्यसको अनुसन्धान गर्न सकेका छैनौँ। यसको अनुसन्धान चाहिँ तराईमा मात्रै सीमित छ अहिले। तर पहाडका जिल्लाहरूमा पनि मध्य पहाड अलिकता काठमाडौँभन्दा कम उचाइको उसमा चाहिँ मुङको खेती गर्न सकिन्छ। हामीले सुर्खेतमा गरेर हामीले हेरिसकेका छौँ।
जस्तो तपाईँलाई के लाग्छ, मुङ खेती गर्न चाहने किसानहरूलाई अथवा हाम्रो जो गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ यो खेतीमा चाहिँ कति चाहिँ सम्भावना छ, उहाँहरूको आर्थिक जीवन स्तर चाहिँ उकास्ने के देख्नुहुन्छ हजुरले?
मैले पहिले पनि भने होइन, 60-70 दिनमा 80देखि ल 80,000 प्रति बिघा आम्दानी हुन्छ भने कुन किसान खुसी हुँदैन र कुन चाहिँ किसान मुङ खेती नगर्ने कसले भन्छ।
हजुर।
र यसका त मुख्यतः तिनवटा फाइदा भयो। एउटा त स्वास्थ्य सुधार होइन, प्रोटिन पोषणयुक्त
हजुर हजुर हजुर। मान्छेको शरीरलाई, हेल्थलाई पनि राम्रो भयो।
प्रोटिन होइन, हेल्थको लागि स्वास्थ्यको लागि एकदमै राम्रो एक नम्बर होइन, पोषण सुरक्षाको लागि हो हामीले सुरु गरेको। त्यसपछि माटोको सुधार, उर्वरा शक्ति, धान र गहुँ बालीको उत्पादन बढ्ने भयो, अनि चाहिँ आकर्षक आम्दानी। कुन किसान यसबाट प्रेरित हुँदैन र कुन किसानले मुङको खेती नगर्ने भन्छ। अहिले त किसानहरूको यति डिमान्ड आएको छ। हामी त सुरुमा हामीले 5 टन पनि बिउ थिएन, हामीले इन्डियाबाट भारतबाट बिउ आयात गरेर हामीले 2000 किसान कहाँ चाहिँ यसको बिउहरू 1-1 किलो बिउ दिएर एक कट्ठामा लगाउन।
हजुर हजुर।
यसको लागि धेरै बिउ पनि चाहिँदैन नि।
जस्तो यो मुङ खेतीमा चाहिँ सरकारी तथा गैर सरकारी संस्थाहरू, सरकारी नै भनौँ, उहाँहरूले चाहिँ कस्तो कार्यक्रमहरू गर्दै आउनु भएको छ हजुरलाई थाहा छ भने भन्न सक्नुहुन्छ?
ओके, ल यो चाहिँ अब जब हामीले सुरु गऱ्यौँ नि, म 2 वर्ष जति सिमिटमा काम गरेँ मैले कन्सल्टेन्ट भएर, र मैले मुङमा यो धान र गहुँको सघनीकरणमा काम गरेको हुनाले धानको उत्पादन कसरी बढाउने त भन्ने हिसाबले हामीले मुङ गहुँ काट्ने बित्तिकै मुङ लगाउने भनेर हामीले सुरुवात गरेको हो होइन।
हजुर हजुर।
र यो त यति राम्रो किसिमले गयो कि अब किसानहरू त यो त दिनानुदिन यसको डिमान्ड चाहिँ बिउको डिमान्ड बढ्दैछ, किसानहरूले आफै पनि बिउ राख्छन्। अहिले त अब जुन किसानले गत साल 5 कट्ठा, 5 कट्ठा भने त बुझ्नुहुन्छ होइन, 5 कट्ठामा किसानहरू लगाएको थियो भने अहिले 1 बिघामा लगाउन चाहिँ भनिरहेका छन्, बिउ मागिरहेका छन् अहिले, किनभने फाइदा लियो।
हजुर हजुर।
150 रुपियाँ घर दैलोबाटै उनीहरूले मुङ बिक्री गर्यो। हामीले के भनेका थियौँ भने यो व्यापारीहरूलाई बिक्री गर्नुहोस्, सस्तोमा दिनुहोस्, 100 रुपियाँ किलो दिनुहोस् भने उनीहरूले मानेन।
हजुर हजुर हजुर।
आफै घरबाटै ग्रुपहरू, जस्तो कञ्चनपुरको एउटा यो झलारे भन्ने ठाउँ थियो, त्यहाँ चाहिँ किसानहरूको झन्डै 60-70 किसानहरूले 20-25 हेक्टर भनेको 30-40 बिघामा मुङ खेती गर्यो।
हजुर हजुर।
उनीहरूले चाहिँ प्रशस्त मात्रामा मुङ फलायो, त्यहाँ 25-30 टनै मुङ फलायो। र हामीले के भनेको थियौँ भने कुनै व्यापारीलाई दिनुहोस् सस्तो किसिमले, एकमुष्ट उठाएर लान्छ ट्रकमा हालेर, उनीहरूले मानेन त्यो, आफै बिक्री गर्ने भयो, घरबाटै गाउँबाटै उनीहरू समूहबाटै बिक्री गर्यो। 150 रुपियाँ प्रति केजी भनेपछि त 15,000 क्विन्टलको भएन एक क्विन्टल।
हामी चाहिँ यतिखेर
त्यति फाइदा छ भनेपछि किसानहरू कुन किसानले मुङ खेती गर्न मान्दैनन् होइन।
खेती नगर्नु होला त। हजुर।
तर त्यसका समस्याहरू पनि छन्, जसले समस्या बुझ्दैन फेलियर खान्छ, कम्प्लिट फेलियर पनि हुन्छ।
हामी यो मुङ खेतीको समस्या अथवा यो खाद्य सुरक्षाको बारेमा जोड्न खोज्दै थियौँ, तर समय पनि सकिन लागेको छ। आज हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगिसकेका छौँ। हामीलाई लागिरहेको छ मुङ खेतीको बारेमा धेरै हाम्रो किसानहरू दर्शकहरूलाई थाहा छैन, यसको बारेमा अझ उहाँहरूलाई थाहा पाउन बाँकी नै छ जस्तो हामीलाई लाग्यो।
छैन।
फेरि पनि हामी कुराकानी गर्नेछौँ जबसम्म उहाँहरूलाई थाहा हुँदैन यो खेतीको बारेमा। हामी फेरि अर्को कुनै एक दिन पनि हामी कुराकानी गर्नेछौँ। यतिखेर पनि हामी अन्त्य अन्त्यमा आइपुगिसकेका छौँ। हाम्रो आम किसानहरू दर्शकहरूलाई चाहिँ यो मुङ खेतीको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ, उहाँहरूलाई गर्नलाई चाहिँ प्रेरणा जस्तो हुन्छ नि एउटा, के चाहिँ भन्न चाहनुहुन्छ, भन्न सक्नुहुन्छ?
धेरै राम्रो कुरा गरिदिनु भयो। अब मुङ लगाउने बेला आउँदैछ, आइ नै सकेका छ। अब हाम्रो खेत चाहिँ अब तोरी भित्राइसकेपछि खेत खाली छ, आलु भित्राइसकेपछि खेत खाली छ, अनि अब केही समयपछि हामी मसुरो पनि निकाल्छौँ, खेत खाली हुन्छ। अनि गहुँ काटिसकेपछि त हाम्रो खेत पनि खाली हुन्छ, मान्छे पनि खाली हुन्छ, त्यत्तिकै बस्नुपर्ने हुन्छ। झन्डै 80-90 दिन चाहिँ खेत पनि खाली हुन्छ, मान्छे पनि खाली भएको हुनाले त्यो खाली समयलाई मान्छेको पनि सदुपयोग भइजाओस्, अनि खेतको मलिलोपना उर्वरा शक्ति बढोस्, धान र गहुँको उत्पादन वृद्धि गर्नको लागि म तराईका खास गरेर सबै तराई पूर्वी झापादेखि पश्चिमको कञ्चनपुरका सम्मका किसानहरूलाई चाहिँ मुङ खेती गर्नुहोस्, पोषण सुरक्षा पनि हुन्छ यसबाट, अनि खेतको मलिलोपना, खेतको उर्वरा शक्ति पनि वृद्धि हुन्छ र धान र गहुँको उत्पादन वृद्धि हुन्छ, हाम्रो खाद्य सुरक्षा पनि यसबाट सुरक्षित हुन्छ र पोषण सुरक्षा पनि सुरक्षित हुने हुनाले म सम्पूर्ण तराईका किसान दाजुबहिनी दिदीबहिनीहरूलाई यसको खेती गर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
सुरक्षित हुन्छ। जस्तो मुङ खेतीको बारेमा रहेर आज हामीले कार्यक्रममा यहाँहरूलाई धेरै कुराहरू भन्यौँ। कति हाम्रो किसान साथीहरूले फोन गरेर पनि आफ्नो जिज्ञासाहरू राख्नुभयो। मुङ खेतीमा तराईमा विशेष गरेर तराईमा बस्नुहुने हाम्रो किसानहरूको लागि एकदमै सम्भावना रहेको आजको अतिथिले भनिसक्नु भएको छ। यहाँ तराईमा धेरै उत्पादन गर्न सकिन्छ। बजारको पनि एकदमै राम्रो व्यवस्था रहेको छ। नेपालमा थुप्रै आयात हुन्छ पनि भनिसक्नु भएको छ। त्यसैले यदि तपाईँहरू मुङ खेती गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। नजिकैको कहीँ पनि गएर, जस्तो सर एउटा कुरा पनि सोधिहालेँ, यो मुङ खेतीको लागि चाहिँ जिल्ला कृषि विकास कार्यालयमा किसानहरू गएर लिन सक्नुहुन्छ, त्यो पनि जस्तो धेरै सजिलो हुन्छ उहाँहरूलाई, गर्न चाहनेहरूलाई, थाहा नहुनेहरूलाई एउटा कुनै कहीँ गएर कहाँ लिन सक्नुहुन्छ त्यो हजुरले भनिदिन सक्नुहुन्छ।
अहिले मुङको बिउको लागि जानकारी लिनलाई अब हाम्रो जिल्ला कृषि विकास कार्यालय भन्ने चाहिँ अब कमै हुन्छन्, अब सायद एकाध महिनाभित्र नरहन सक्छ। हाम्रो गाउँपालिका अनि नगरपालिकाका विभिन्न वडामा चाहिँ हाम्रा कृषि प्राविधिकहरू छन् अहिले, र उनीहरूबाट यहाँहरू जानकारी लिन सक्नुहुन्छ। मलाई समेत प्रशस्त टेलिफोन आइरहेको छ अहिले गाउँपालिकाको वडाहरूबाट, नगरपालिका वडाहरूबाट।
हजुरले आफ्नो नम्बर पनि दिन सक्नुहुन्छ यदि चाहनुहुन्छ भने हाम्रो किसानहरूलाई।
मलाई कृषिका प्राविधिकहरूले पनि मलाई टेलिफोन गरिरहेका छन्, त्यसको बिउहरू कहाँ उपलब्ध हुन्छ, कहिले लगाउने, त्यसको विभिन्न जातहरूको बारेमा पनि टेलिफोन प्राप्त भइरहेका छन् भने यहाँहरू किसानहरूले पनि मलाई सोध्न सक्नुहुन्छ। मेरो टेलिफोन नम्बर 9861222922, 9861222922 हो र यसमा पनि सोध्न सक्नुहुन्छ।
हजुर हजुर। यदि उहाँहरूले चाहिँ, यदि तपाईँहरूले यदि मुङ खेती गर्न चाहनुहुन्छ भने फोन नम्बर दिइसक्नु भएको छ हाम्रो अतिथिले, फोन गरेर सोध्न सक्नुहुनेछ, खेती गर्न सक्नुहुनेछ र आफ्नो आर्थिक जीवन स्तरलाई चाहिँ उठाउन सक्नुहुनेछ भन्दै कार्यक्रमबाट म सुबिना र सरलाई पनि कार्यक्रममा आएर हामीलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद।
यहाँहरूले पनि जसले हामीलाई हेरेर साथ दिनुभयो, फोन गरेर साथ दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र म पनि कार्यक्रमबाट बिदा हुन्छु। जय कृषि, जय किसान।